हामीलाई आरक्षण होइन, संरक्षण चाहिन्छ। हिजोसम्म कराउनु पनि पर्थ्यो। अब आज चित्त बुझ्दो छ छैन, अब त्यसबारेमा चाहिँ म के भने म अहिले अब यो जित रिजल्टले बोलिसकेको छ होइन। अब राज्यले सुनेन भने त हुन्छ, स्योर हुन्छ, तर अब अहिले चाहिँ यो सफलतालाई इन्जोय गरौँ, अनि त्यसपछि हामीले हाम्रो लागि कराएको होइन।
नेपाली चलचित्रको हितको लागि नै कराउने हो र नेपाली चलचित्र 10वटा मेकरहरू, ब्रान्डको मेकरहरूले चाहिँ फिल्म राम्रो बनाइरहनु भयो भने हामीलाई अरू चलचित्रभन्दा पनि नेपाली चलचित्रलाई पनि धेरै चाहिन्छ।
चाहिन्छ र नेपाली चलचित्र चलाएर फाइदा छ।
तपाईँ चाहिँ त्यसरी छोडेर नजानु।
रोमान्टिक गीत पनि गायौँ, तर के? किस नि गर्यौँ। तपाईँ जस्तो बहिनी। हेलो सर, इन्डियन टेररिस्ट अप्लावालाको राइट ह्यान्ड मैले पत्ता लगाएको छु सर। टेररिस्ट लगेर इमेल गर्छु यसलाई मेरो च्यानललाई। हल्का सेल्फी लिएको।
हजुरहरूलाई धन्यवाद भन्न आएको हामीहरू।
भगवान, अब त रोटी खाने गए, अब मासु पाक्छ, त्यो पनि खसीको मासु, त्यो पनि खसीको।
यति धेरै मायाको लागि। अनि छिटो कामयाब यहाँ हुनुहुन्छ।
तैँले सोचिरहेछस् होला, दुई झापड के को लागि? मलाई मन लाग्यो ठोक्यो।
है।
हेलो सर, म रामचन्द्र बटुवाल बोलिरहेको छु। कहाँ छस् तँ र तेरो तपाईँको घर? अङ्ग्रेजीमा एउटा भनाइ छ।
भनेको कुरा सधैँ 100% राइट हुँदैन। हाम्रो काम भनेको चाहिँ कहिलेकाहीँ झोले हुनु हुँदैन। म पनि एउटा पार्टीमा भोट हाल्छु, म पनि एउटा विचार राख्छु, म पनि गणतन्त्रको विरोधी होइन, होइन। म नि एउटा दलीय व्यवस्थामै विश्वास गर्छु, बहुदलीयमै व्यवस्थामा विश्वास गर्छु, तर दलको झोले हुन्न। म पनि त्यति बेला पनि जब कलेज पढ्थेँ दलमा लागेको थिएँ, त्यति बेला पनि म दलले उठाएको नराम्रो कुराको विरोध गर्थेँ।
अब जस्तो हामीले हिजोदेखि रिपोर्ट ल्याइरहेका छौँ होइन, मोफसलमा विशेष गरी चितवन स्टेसन एकदम ऐतिहासिक नै रह्यो होइन।
चितवन
अब त्यस पछाडि के के छ हिसाब किताब हेर्नुभयो होला, डिसिआर रिपोर्ट हेर्नुभयो होला होइन, कुन स्टेसन कतिको स्ट्रङ छ, कहाँ चाहिँ अलिकति कमजोर छ, तपाईँहरूको दर्शक के छ भनिदिनु होला दर्शकहरूलाई।
अब समग्रमा चाहिँ अब अहिले कहाँ कमजोर भन्दाखेरि अब सबभन्दा उत्कृष्ट त अब मोफसलमा चितवन नो डाउट। चितवनमा सधैँ चितवनको दर्शकले हामीलाई सधैँ माया गर्नुभएको छ। कुनै पनि सिनेमाको हाई कलेक्सन हुन्छ चितवनमा। बिहानका सोहरू नै 7 बजेको सो नै हाउसफुल हुन्छ, एउटा सिट पनि हुँदैन भने त्यो एकदमै राम्रो कुरा हो। सबै अब यति पैसा चाहिँ हामी यति कमायौँ उति कमायौँ भन्दाखेरि राम्रो सुन्दो रहेनछ। अनि त्यस कारणले गर्दाखेरि हामीले यो फिगरलाई त्यति गरेको छैन, तर यति चाहिँ भन्छौँ छक्का पन्जा 3 को भन्दा बढी नै व्यापार भएको छ।
त्यो दिनको व्यापार हो। दिपाजी के भन्नुहुन्छ?
आजसम्मकै मायाको रेकर्ड भनिरहेछौँ। यो पैसाको त मूल्य नै हुँदैन, किन दर्शकहरू यति अपार माया दिनुभएको छ, यसको त मूल्य नै छैन, त्यसलाई मूल्यको तोक्ने अधिकार हामीलाई छँदा पनि छैन।
हजुर हजुर,
त्यस कारणले गर्दा मायाको आजसम्मको मायाको रेकर्ड राख्दै छ माया छपक्क।
देश विदेशबाट चाहिँ कस्तो किसिमको प्रस्तावहरू आइरहेछन् होइन, तपाईँले पनि किन्नु भएको छ निकै भारी मूल्यमा निशानजी होइन, के छ?
होइन, अब विदेशको त अब अस्तिसम्म मलाई जति चिन्ता थियो एक किसिमले केही देशहरूमा बेच्न बाँकी थियो, त्यसको अब हिजोबाट मैले म्यासेजको रिप्लाई गरेर भ्याएको छैन। त्योसँग कुनै कुनै कुराहरू मिलेको थिएन नि, उहाँहरूको बिहान 4 बजे म्यासेज आएर छ। त्यति भनेपछि अब
यस्तो भयो, यो अन्डरडग, फुटबलमा अन्डरडग भनिन्छ।
खुसीको त कुरै नगरौँ।
अब यो टिमलाई त के पनि अब यसको छक्का पन्जा पो चल्छ त, अरू नाममा कहाँ चल्छ त फिल्म भन्ने कुरा आइरहेको थियो।
हो, त्यही कुरा।
म साथीहरूलाई विश्वस्त पनि पारेको थिएँ, त्यसो नभन्नुहोस्, मैले मिहिनेत त्यति नै, हामीले त्यो सबैले त्यति मिहिनेत गरेका छौँ, अझ बढी गरेका छौँ। यसमा दर्शकहरूले माया गर्नुहुन्छ, हामीले यत्रो टिमदेखि यति लामो समयदेखि काम गरेका छौँ भनेर भनेको थियौँ, तर त्यो पनि पत्याउने कुरा थिएन। अब रिजल्ट नै हो नि त बोल्ने त।
हिजोबाट चाहिँ
जस्तो तपाईँहरू चाहिँ आफैमा कमेडियन सुपरस्टारहरू हो होइन, र पछिल्लो वर्षबाट हेर्ने हो भने तपाईँले अक्षय कुमारको प्याटर्न फलो गरेको देखाएको छु, कन्टेन्टलाई लिएर हिँड्ने देखाएको छु र यसपटक त्यो झन् देखियो। भोलि यो हुँदाहुँदै सामाजिक कन्टेन्टमा बढी तपाईँहरू हाम फाल्ने त होइन, किनभने तपाईँहरूका दर्शक छन्, हास्य रस बढी मन पराउने होइन, के छ भोलिको तयारी चाहिँ?
अब म एउटा स्क्रिप्ट खोजिरहेको छु, म त्यसमा चाहिँ दिमाग घरमा छोडेर आउनुहोस्, त्यो टाइटल त्यही हुन्छ होइन, दिमाग घरमा छोडेर आउनुहोस्
हजुर
छ दिमाग, छ दिमाग, छ दिमाग
होइन, सिनेमाको टाइटल त्यो होइन, सिनेमाको माथि दिमाग घरमा छोडेर आउनुहोस् भन्ने हावा मुभी खेल्नेवाला छु।
होइन, त्यस्तो होइन। हाम्रो जिम्मेवार एउटा एकदमै धेरै वहन भइसक्यो, यो भन्ने त भन्न मात्रै कुरा हो। तर हाम्रो चलचित्र चाहिँ केही तितो होस् केही मिठो होस्, यही नै खोज्न आउनुहुन्छ दर्शकहरूले होइन।
होइन, सामाजिक कन्टेन्टमा मात्रै जानु पनि हुँदैन, इन्टरटेनमेन्ट ल्याक हुन्छ फेरि। जस्तो हामीले इन्टरटेनमेन्टलाई सँगसँगै लिएर गएका छौँ, मैले अघि पनि भनिहालेँ, मेरो त्यो अब जस्तो एउटा हामीले प्लान गरेका छौँ, एउटा एक्सन कमेडी गरौँ भन्ने पनि प्लान भइरहेछ। अब हेरौँ के हुन्छ।
जस्तो मल्टिप्लेक्सहरूमा अलिकति दिएको सोहरू अझै पनि चित्रबुझ देखिएन यो दर्शकहरूको उपस्थिति देख्दाखेरि होइन। हल सञ्चालकप्रति तपाईँको केही गुनासो छ आज आएर?
अब हेर्नुहोस्, हिजोसम्म कराउनु पनि पर्थ्यो, अब आज अब चित्त बुझ्दो छ छैन अब त्यसबारेमा चाहिँ म के भने म अहिले अब यो जित रिजल्टले बोलिसकेको छ होइन। अब मलाई लाग्छ उहाँहरूलाई पनि पैसा कमाउनुपर्छ, उहाँहरूले पनि त्यस्तो गर्नु हुँदैन, हल दिनुहुन्छ होला।
अब बाँकी रह्यो तपाईँको आन्दोलनको कुरो, फिल्म रिलिज पछि चाहिँ यो उत्रिसकेपछि म आन्दोलनमै जान्छु, एउटा फिल्म इन्डस्ट्रीले गोविन्द केसी जन्माउँछ भनेर तपाईँले उद्घोष गरिसक्नु भएको छ, साँच्चीकै जन्मिने हो गोविन्द केसी?
पक्का मैले यो मेरो सिनेमा चलाउने स्टन्ट होइन मेरो, म अहिले पनि भन्छु नेपाली चलचित्र एक नम्बरमा हुनुपर्छ नेपालमा होइन। हो, हामीलाई कमजोरीहरू छन्, हामीलाई आरक्षण होइन संरक्षण चाहिन्छ, हामीलाई आरक्षण होइन संरक्षण।
कस्तो किसिमको भोक हडताल नै हुन्छ?
अब राज्यले सुनेन भने त हुन्छ, स्योर हुन्छ, तर अब अहिले चाहिँ यो सफलतालाई इन्जोय गरौँ, अनि त्यसपछि हामीले हाम्रो लागि कराएको होइन
नेपाली चलचित्रको गीतको लागि नै कराउने हो र नेपाली चलचित्र 10वटा मेकरहरू, ब्रान्डको मेकरहरूले चाहिँ फिल्म राम्रो बनाइरहनु भयो भने हामीलाई अरू चलचित्रभन्दा पनि नेपाली चलचित्रलाई पनि धेरै चाहिन्छ।
चाहिन्छ। र नेपाली चलचित्र चलाएर फाइदा छ। हलवाला साथीहरूले वितरकले भारतमा पहिला पैसा तिरेर फिल्म ल्याउनुपर्छ, हाम्रो त सित्तैमा पाइन्छ।
चलाएपछि आएको
चलाएपछि मजाले बसेर खाने हो। नेपाली फिल्ममा कति फाइदा छ उहाँहरूलाई फाइदा छ। अनि एउटा कुरो चाहिँ के भन्छु नि, विदेशी चलचित्रले 100 रुपियाँ पनि बढी तिर्नुपर्छ, अथवा टिकट मूल्यमै 100 रुपियाँ बढी हुनुपर्छ। त्यसको लागि चाहिँ हाम्रो आन्दोलन तिहारपछि सुरु।
हस्, आगामी सफलताको लागि धेरै धेरै शुभकामना।
हस्, thank you. तर यो जितको लागि जय दर्शक।
दुई दिनको व्यापार भयो र ऐतिहासिक रेकर्ड राख्दैछ 6 माया 6। जितु दाइ खै त तपाईँको कहाँ हुनुहुन्छ?
Thank you, thank you, thank you so much.
ए तल।